सुमितजी।
यता आवत जावत चाहिँ भएको थिएन, तर कामकै दौरानमा चाहिँ म धरान 6 वर्ष अगाडि पहिलोचोटि आउनु पाएको थिएँ। अनि धरान पहिलोचोटि मलाई आउँदाखेरि चाहिँ कति राम्रो ठाउँ रहेछ, कति।
आकाश कालो भयो बादलले, तिमी झनै राम्री कालै काजलले। बाटो उकालो सास बढेको, तिमी मुस्काउँदै छेउमा सरेको, त्यसमा झन् तिमी मन परेको। हेर हेर साथी सङ्गी, सुसेलीमा हर्क साम्पाङले बोलाएको हो कि होइन? यो गीत चाहिँ हर्क साम्पाङज्यूको प्रोफाइलमा स्ट्याटस पनि देखेको थिएँ। धेरै धेरै धन्यवाद छ मेयर साहब। एहे हङकङबाट किराँत याठुङ चुम्लुङका अध्यक्ष शमशेर दाई कता हुनुहुन्छ? कर्णपङ्ग दाई कहाँ हुनुहुन्छ? यसो हेरे पूर्वतिर, यसो हेरे यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुशीमा कसले बोलायो। यो गीत सुनाउन चाहन्छु। शब्द रहेको छ डिपी खनालको र सङ्गीत रहेको छ शङ्कर थापा इस्माइलको। यो गीतमा धरान उचालौँ है त साथीहरू। ए के हुँदैछ यहाँ? ल है ल है। ओहो साथीहरूले आवेशमा बिचमा के हुँदैछ? सुन्दर साउन्ड, नवीनजी, सुमितजी, के हुँदैछ? गुलियो छ र सक्खर चिनी, यो भन्दा गुलियो छ धरानेको बोली भन्दैछ हौ केठोले। ए खोइ त साथीहरू।
को हुनुहुन्छ भनेर बसन्त चलचित्र हेर्नुभयो भने पक्कै थाहा छ र हेर्नुभएको छैन भने नजिकैको हलमा गएर हेर्नुहोस्। Obviously, he is none other than singer and actor and director Prakash Saput.
Thank you. Namaste Dharan. I love you too. Thank you so much. नि हैन, मेयर साहबलाई अलिकति दुःख दियो, धरानवासीलाई अलिकति दुःख दियो, तर आज हामीलाई पानीले चाहिँ स्वागत गर्यो, किनभने धरानमा छिट्टै पानीले जमिनबाट पनि स्वागत गर्नेवाला छ, आज आकाशबाट पनि स्वागत गर्यो। एकचोटि यो जोसको लागि ताली बजाइदिनुहोस् न, यो साइड परेको छ आज। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई, नगरपालिका टिमलाई र विशेष गरेर मेयरज्यूलाई, जसले यो वर्षको अन्त्यमा एउटा पुण्य काममा सहभागी हुने मौका दिनुभयो। मलाई सम्झिएर, मलाई यो स्टेजमा उभ्याएर, यदि मैले यो वर्षभरि कुनै पाप गरेको रहेछु भने पनि आज पखालिनेवाला छ। Thank you so much mayor साहब लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिना दिदी लगायत सबैजनालाई। हाम्रो पछिल्लो वर्षका केही निराशाहरूमध्ये राजनीतिक रूपमा केही निराश राजनीतिक परिस्थितिमा उहाँ एउटा आशा बनेर उदाइरहनु भएको छ। म जस्तो युवाहरूको लागि एउटा आशाको केन्द्र हुनुहुन्छ। यस्तो मान्छेहरू चाहिन्छ। अब त देशमा अरू केही आउनु पर्दैन, हर्क साम्पाङ जस्तो व्यक्तिहरू मात्र आउन जरुरी छ भन्ने कुराको सेट गर्नुभएको छ। कुनै पनि तन्त्र आए पनि, कुनै पनि राजनीतिक व्यवस्था आए पनि अब हामीलाई व्यक्ति चाहिएको छ, राम्रो व्यक्ति चाहिएको छ, गर्ने व्यक्ति चाहिएको छ भन्ने उदाहरण सेट गर्नुभएको छ। यसप्रति म अघिल्लो वर्ष आउँदाखेरि भेटेर पनि उहाँलाई यही शुभेच्छा र आभार व्यक्त गरेको थिएँ र आजको यो मञ्चबाट पनि यही आभार व्यक्त गर्न चाहन्छु। म आजको अलिकति नर्भस पनि छु। किन पनि नर्भस छु भने मेयर साहब आफै गायक पनि हुनुहुन्छ, अब गायकले अझै राम्रो बिगारेर गाउँदाखेरि जज हुन्छ कि भन्ने डर लागिरहेको छ। सो एनिवे, यो अवसरको लागि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। मलाई आशा छ छिट्टै पनि यो अभियानमा यहाँ छिट्टै पानी आइपुग्नेछ र तपाईँ हामीले अर्कोचोटि आउँदाखेरि सुखद खबर सहितको एउटा सेलिब्रेसन सहितको कार्यक्रम आयोजना गर्नेछौँ। यसको लागि म फेरि पनि शुभकामना र बधाई दिन चाहन्छु धरानवासीलाई। र समय छोटो छ, मलाई केही दुःख सुखका कुरा गर्दै देशका राजनीतिक परिस्थितिका कुरा गर्दै गीतहरू गाउने मन थियो, तर आज पानीले अलिकति अघिल्लो वर्ष पनि भव्य कार्यक्रम भएको थियो। मिना दिदीले मलाई फोटोहरू पठाउनु भएको थियो। यसपालि अझै भव्य गर्ने हाम्रो सपना थियो, पानीले प्रतिकूल मौसमले अलिकति दुःख दियो। कहाँबाट सुरु गरौँ जस्तो लागेको छ मलाई। जम्मा चारवटा गीत गाउने मौका मिलेको छ आज यो स्टेजमा। सो कहाँबाट सुरु गरौँ? म सकम्बरीबाट सुरु गरौँ कि पीरबाट सुरु गरौँ कि मेरो पनि होइन र यो देशबाट सुरु गरौँ? होइन, मलाई लागेको छ धरानबाट काठमाडौँले सुन्ने गरेर, नेपालको सरकारले सुन्ने गरेर। हुन त केही दिन अगाडि एउटा राम्रो समाचार उहाँले भेट्नुभयो, आफ्नो कुरा राख्नुभयो भने मैले सुनेको थिएँ। तैपनि सरकारले हामी सकेसम्म मोफसललाई, गाउँलाई, दुखीहरूलाई सुन्दैन, तैपनि हामीले सुनाउने गरेर एउटा गीत गाउन चाहन्छु, मेरो पनि होइन र यो देश। यो गीतबाट सुरुवात गर्न चाहन्छु। एक्चुअली यो धरानवासीको आवाज काठमाडौँले सुन्ने गरेर, सरकारले सुन्ने गरेर यो एउटा गीत गाउन चाहन्छु। त्यसपछि अलिकति रमाइलो गरौँला, हुन्छ? अलिकति यो गीतमा चाहिँ जोस चाहिन्छ। ट्र्याक नम्बर 16, मेरो पनि होइन र यो देश। ट्र्याक नम्बर 16 प्ले गरिदिनुहोस्। Thank you. नपरोस्। सो यही कामना गर्दै कानमा झुम्काना तिमीलाई कसले किनिदियो, यो गीत सुनाउन चाहन्छु। सबैले सँगै गाउनु पर्छ है। ट्र्याक नम्बर 25 फुलमाया प्लिज। यसमा चाहिँ सँगै गाउन पनि मिल्छ, सँगै नाच्न पनि मिल्छ। एकचोटि सबैले हात यस्तो राखौँ न, हात यहाँमा राखौँ त, यस्तो राखौँ। अब फुल बनाउने, यस्तो फुल बनाउने, अब घुमाउने, एभ्रिबडी। फुल माया, फुल माया, कस्तो रमाइलो। जाग्यो रहर पापी सहरको, पालो अलि साह्रो सहरको, के छैन सिमाना आफ्नै रहरको, स्कुटर तिमीलाई कसले गीत फुल माया, फुल माया, ए फुल माया, फुल माया। 1 2 3 को फलो मी यस्तो। के हो? मैले हातले गरेर के गर्ने। Thank you, thank you so much, thank you, thank you मेयरज्यू, thank you सबैजनालाई। पानी पर्दैछ, यो पानी आउने नै सङ्केत हो यो सबैजनाले। सो अर्को एउटा गीत छ, म यहाँ चेलीबेटीहरू धेरै देखेको देखेर एउटा गीत गाउन मन लाग्यो मलाई, अलिकति इन्करेज गर्नको लागि। ए फुलमाया यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबन लान जो आउने हो कुन त, यो गाउन मन थियो मलाई। तर म अहिले चलचित्र बसन्त प्रदर्शन भइरहेको छ। भोलि बिहान फ्रेन्ड्सली सिनेमामा बिहान 10:45 को सोमा तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। हामी सँगै बसेर हेरौँला। तपाईँहरू यदि फुर्सद छ भने भोलि 10:45 को एउटा सोमा हामी भेट हुनेछ। कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक झमक। दुई लाइन यो गीत सुनाउन चाहन्छु चलचित्र बसन्तबाट। बिचमा तपाईँहरूको लागि एउटा सरप्राइज पनि छ।
स्वस्तिमा खड्का। मलाई साँझ पर्यो झमक्क, ए मन परेको।
Oh my God, I love you सबैजनालाई, I love you. यति राम्रो कामको लागि समर्थन गर्न यहाँहरू सबैजना आइदिनु भएको छ। यस्तो पानीमा पनि होइन, अघि प्रकाशजीले पनि भनेको मैले सुनिरहेको थिएँ, पानी परेको भनेपछि अलिकति शुभ सङ्केतै हो। पानी, मिठै पानी खान पाइन्छ जस्तो छ धरानवासीहरूले। म पनि पछि खान आउँछु है। मैले मेयर साहबलाई चाहिँ देखिरहेको छैन, यतैतिर हुनुहुन्छ होला सायद। ल मेयर साहब नमस्कार, एकदमै आनन्दले गीत सुनिरहनु भएको छ त्यहाँ बसेर। मेरो चाहिँ हिजो रातभरि, हिजो र अस्ति रातभरि सुटिङ थियो। म बिहान 7 बजीसम्म सुटिङ गरिरहेको थिएँ। अनि मैले यसो सोचेँ अलिक जान सकिँदैन कि हेल्थले अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो। तर फेरि यसो सोचेँ यति राम्रो कामको लागि समर्थन गर्न जसरी भए पनि आउनुपर्छ, बिरामी भए पनि एकचोटि म मेयर साहबलाई फेरि कहिल्यै भेट पनि भएको छैन अहिलेसम्म, एकचोटि भेट्न भए पनि आउनै पर्छ भनेर म जसरी भए पनि आएँ। र मेरो जन्म चाहिँ धनकुटामा भएको हो। धनकुटा भनेपछि नजिक नजिकै हो है यहाँबाट। त्यही भएर मलाई सानैदेखि धनकुटा, धरान, धनकुटा, भेडेटार भनेर चाहिँ मेरो लागि एकदमै नजिक छ जस्तो लाग्छ। र म त्यस्तो सानैदेखि, सानै त्यहाँ बच्चामै त्यहाँ भनौँ न त्यहाँबाट चाहिँ म काठमाडौँमा आएँ। त्यो म त्यस्तो यता आवत जावत चाहिँ भएको थिएन, तर कामकै दौरानमा चाहिँ म धरान 6 वर्ष अगाडि पहिलोचोटि आउनु पाएको थिएँ। अनि धरान पहिलोचोटि मलाई आउँदाखेरि चाहिँ कति राम्रो ठाउँ रहेछ, कति सफा ठाउँ। फेरि त्यति बेला काठमाडौँ अलिक फोहोर पनि थियो अहिलेको भन्दा। र मलाई चाहिँ धरान कति सफा ठाउँ, कति राम्रो ठाउँ, यहाँको मान्छेहरू पनि कति राम्रो हुँदो रहेछ जस्तो लागेको थियो। अनि त्यही क्रममा चाहिँ मैले धेरै पछि भनौँ न, जब मेयर साहब चाहिँ यहाँ, मेयर साहब हाम्रो हर्क सम्पाङज्यूलाई यहाँहरूले मनोनित चयन गरेर ल्याउनु भयो, त्यसपछि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि सायद अरू नेताहरू हुनुभएको भए चाहिँ हाम्रो धरान यत्तिकै राम्रो छ, यत्तिकै सुन्दर छ भनेर बस्नुहुन्थ्यो होला सायद। तर हर्क सम्पाङज्यूले जति राम्रो भए पनि, जति सुन्दर भए पनि त्यसलाई अझ सुन्दर बनाउनको लागि यहाँको सानो सानो समस्याहरूको समाधान खोज्नतिर लाग्नुभयो। आफ्नै एउटा भुइँ मान्छे भएर चाहिँ उहाँहरू त्यहाँहरूको समस्याको समाधान गर्नेतिर लाग्नु भएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु हर्क सम्पाङज्यूलाई। र I think Dharan भनेको चाहिँ यस्तो ठाउँ हो, सायद हामीले केही वर्षपछि फर्केर हेर्दाखेरि नेपालको लागि चाहिँ एकदमै नमुना स्थल धरान भनेको चाहिँ एक्जाम्पलरी ठाउँ भनेर हामी अहिले पनि चिन्छौँ र अझ केही वर्षपछि झन् चिन्नेछौँ। र फेरि पनि मलाई यो इभेन्टमा इन्भाइट गरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हर्क सम्पाङज्यू हाम्रो मेयर साहबलाई पनि thank you very much भन्न चाहन्छु। र पानी खान म पनि आउनेछु अब केही दिनपछि है त। हस्, thank you so much, thank you.
Token of love हामी प्रदान गर्छौँ मेयर साहबको हातबाट फेरि पनि। र त्यो सँगै म एकजनाको नाम लिन्छु यहाँ, उहाँ अनामिका ब्युटी सलुन एन्ड स्पाका प्रोप्राइटर हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र उहाँकै पहलमा प्रकाशजी त्यसै गरी स्वस्तिमाजी यहाँसम्म आउनुभएको छ। र सुरबिन पान्तजीले भनियो भने हामीले कलाकारहरूलाई यहाँसम्म ल्याउनको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। अनि सम्पूर्ण कलाकार तथा सिङ्गरहरूको आउने जाने टिकट्समा पनि उहाँले थुप्रै डिस्काउन्ट प्रदान गर्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। प्रकाश सपुत, स्वस्तिमा खड्का, सुरबिन बान्तवा राईजीको लागि जोरदार ताली हाम्रो तर्फबाट।
झमझम पानी परिरहेछ अहिले। पानीले पनि छेक्न सकेको छैन। कलाकारसँगै दर्शक है उत्तिकै हुनुहुन्छ, पानीमा रुझिराख्नु भएको छ है।
कहिलेकाहीँ जिब्रो चिप्लन सक्छ। बुद्धि लिम्बूजी समाजसेवी, उहाँले यस अभियानलाई 50,000 रुपैयाँ सहयोग प्रदान गर्नुभएको छ र उहाँलाई पनि टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि मिना दिदीलाई म अनुरोध गर्दछु।
झमझम पानी परिरहेको छ अहिले।
ओके, हामी ट्राई गरिरहेको छौँ अझ।
धीरज राई आइसक्नु भएको छ स्टेजमा, तर पानीले गर्दा है सबैजना यहाँ कोही कुर्सी ओढेर होइन, कोही छाता।
पहिलो अनुभव यस्तो च्यारिटी सो कन्सर्टमा है। यो पानीकै लागि पानीले नै स्वागत गरिरहेको छ। तर पनि कसै पनि जानु भएको छैन है।
हाम्रो चाहिँ अहिले लाइभ भइरहेको छ।
बुझ्नु राम्रो के ठिकै छ?
Facebook live.
Okay, या गिटारमा पनि दिइदिनु होला हाम्रो
पानी
अब खिच्न पनि
साथीलाई,
यस्तो धक
एकदम
गिटारको लागि अलिकति गिटारको आवाज आइरहेको
धक धक परिरहेछ होइन,
अन्त यता हाम्रो डिनर चाउमिन
छैन।
पानीको कुरा नगरौँ, छाता ओढेर।
छाता ओढेर, छाता मैले चाहिँ कस्तो बिर्सेछु कि मैले डिक्कीमा लाउन चाहिँ खोजिरहेको थिएँ, भरे बिर्सेचोटि देखिँदैछ।
यस, ठिकै हो, सुरु गर्ने।
जे होस्,
ओके, एउटा अलिकति निकै अगाडिको गीत हो, तर यो रोमान्टिक नम्बर छ र यो हजुरले नै मन पराउनु भएको गीतबाट कार्यक्रम सुरु गर्छु। तिम्रा नयन तिम्रा अधर छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर, स्वीकार्नुहोस् एउटा रोमान्टिक नम्बर हजुरको लागि।
एकदमै हामी तयारी छौँ।
1 2 3 गो।
पानी नपरेको भए यस्तो बबाल यहाँ दर्शकहरू नाच्नुहुन्थ्यो कि के गर्नु, पानी परेर बर्बाद भयो नि हौ।
तिम्रा नयन तिम्रा अधर तिम्रो माया छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर, तिम्रा नयन तिम्रा अधर तिम्रो पनि केही थिएन।
हाम्रा मेयर साहब त उहाँ माथि पुग्नु भएछ,
म मेरो मन उनको जतिको उमेरको थियो र यति भन्दै अब हजुरलाई म गीत सुनाउन गइरहेको छु।
तर लास्टमा भाइ बनाइदिएर बर्बाद भएछ।
तिमी रुँदा एक्लै हुँदा म पनि त रोएको थिएँ, आँखाभरि आँसु बोकी पर्खी तिमी रुँदा।
पानी लैजा।
Thank you. So everybody, are you ready?
Yeah.
Let's do it. Track बजाइदिनु होला हजुरको लागि यो रमाइलो गीत है त। Let's do it. Break गरिदिउँ, बजाइदिनु होला प्लिज, धन्यवाद। So thank you. हजुर, सो कस्तो लाग्यो हजुरलाई? राम्रो छ? अब धरानबाट सिकेको एउटा गीत गाउँछु। यो गीतको बोल छ, पारुहाङलाई पैसा राखी उसलाई मागेको, सुम्निमाको कसम खान्छु छैन ढाँटेको, धरानैमा सँगसँगै साकेला नाचेको, बुढा सुब्बा बाँसेभरि प्रीति गाँसेको, ए नानो ए नानो लौ न मन भुल के गरौँ, सोइ सोइला हो हुर्रा, सोइ सोइला हो हुर्रा, सोइ ढोले सोइ, सोइ ढोले सोइ। So everybody, are you ready to dance? Are you ready for Halla? Let's do it. हजुरको लागि एउटा रमाइलो गीत सोही ढोले सोही अर्को ढोले खै स्वीकार्नु लागि साकेला नाच्न आउँछ होइन? Let's do it, come on. ल सुरु गरौँ साथीहरू। सोही सोइला हो हुर्रा, अब सोही ढोले सोही अर्को हजुर, धेरै धेरै धन्यवाद। र हजुरको लागि अर्को एउटा गीत, तपाईँले नै मन पराउनु भएको गीत बाँकी छ, लुकी लुकी आँखा तिमी। तर साथीहरूलाई एउटा सानो इन्ट्रोडक्सन, एउटा सरप्राइज पनि हुनसक्छ। हाम्रो जात्रा ब्यान्डमा हामीसँग एउटा नयाँ भोकलिस्ट साथी पनि हुनुहुन्छ र उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु र उहाँहरूको गीत हजुरलाई कस्तो लाग्छ हामीलाई फिडब्याक दिनुहोला। तपाईँहरूको साथ सहयोग बिना हामी अगाडि नै बढ्न सक्दैनौँ। एउटा।
Not in India, है, not anywhere else, but Buddha was born in Nepal भन्ने यो जुन अभियान जुन उहाँको छ, कस्तो माया लागेर आउँछ क्या। सत्य बोल्नका लागि यति धेरै होइन कुदिनुपर्ने, सङ्घर्ष गर्नुपर्ने। बुद्ध कहाँ जन्मिनु भएको थियो? नेपालमा है। तर त्यो नेपालमा जन्मेको बुद्धलाई चाहिँ भारतमा जन्मेको भनेर चाहिँ धेरैवटा चाहिँ नि तपाईँको चाहिँ नि होइन विश्वविद्यालयतिर पढाइ हुँदो रहेछ भन्ने कुरालाई उहाँले बुझेर विभिन्न देशमा गएर चाहिँ उहाँले Buddha was born in Nepal भनेर अभियानहरू चलाइराख्नु भएको छ। उहाँलाई जोरदार तालीले होइन सम्मान गरौँ। यस्तो एउटा चाहिँ नि अभियन्ता जो विश्वभर आफैलाई पनि र यसपालि पनि दोस्रो यो उसमा छ, त्यसले गर्दाखेरि यो अभियानमा जोडिनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, श्रमदाताज्यूहरू, कलाकारज्यूहरू, कर्मचारी लगायत चाहिँ सम्पूर्ण सहयोग गर्ने, जति पनि हामीलाई समर्थन गर्नुहुने सम्पूर्ण संसारभरिबाट हर्क साम्पाङ एउटा इमान्दार व्यक्ति हो, उसले गर्न खोजेको कुरा राम्रो काम हो, त्यसले गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ भनेर सहयोग गर्नुहुनेहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु यही मञ्चबाट। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ मैले नाम लिन मैले चाहिँ नि भ्याइनँ, सबैजना, each and every one of you, सबैजनालाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद, हार्दिक हार्दिक सम्मान, हार्दिक हार्दिक नमन गर्न चाहन्छु। तपाईँहरू जस्तो पब्लिकको साथ पाउँदाखेरि कस्तो लाग्छ। यो यही तपाईँको चाहिँ भवनमा मतगणना भएको थियो, म यहीँ चौरीमा सुतेर 2 बजेसम्म पर्खन्थेँ है। कसैले सोचेको थिएन तपाईँहरूले चाहिँ नि यसरी मलाई मौका दिनुहुन्छ भन्ने संसारले सोचेको थिएन, मौका दिनुभयो। धराने जनतालाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सेवा गर्ने मौका दिनुभयो र मलाई लाग्छ मैले पूर्ण इमान्दारीका साथ, पूर्ण क्षमता र पूर्ण तपाईँको छैन मेरो दक्षता, मैले जे जे गर्न सक्छु त्यो सम्पूर्ण कुराले मैले यहाँहरूको सेवा गरिरहेको छु। त्यो कोकाको पानी लिएर खानु भनेको त्यो चान्चुने कुरा होइन। अब अलिकति भन्दाखेरि म पाइ भने जस्तो हुन्छ, तर त्यो शिवजीको धनुष उचाल्नु जस्तै थियो है। भोपा क्याम्पमा ब्रिटिस हुँदाखेरि उनीहरूले हेर्दाखेरि सम्म पनि नसकेको दृढ सङ्कल्पका साथ हामीले त्यो पानी ल्यायौँ। वर्ल्ड रेकर्ड रहेको छ है। बुक अफ वर्ल्ड रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरेको छ। त्यो त्यति महत्त्वपूर्ण काम हो जुन चाहिँ हामीले पोरपरारै राखिसकेको छ विश्व रेकर्ड। यसपालि फेरि चाहिँ तपाईँको त्यहीबाट पानी सक्सेसफुल्ली ल्याइसकेको हो। म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। भोलि श्रमबार, भोलि हामी श्रमदान गर्दैनौँ, त्यही कोकाको पानीलाई चाहिँ विष्णु चोकको ट्याङ्कीमा फाइनल हामी चाहिँ त्यहाँनिर गर्दैछौँ र सम्पूर्ण अभियन्ताज्यूहरू, सम्पूर्ण श्रमदाताज्यूहरू र सम्पूर्ण कर्मचारीहरू जो जति चाहिँ भिडमा झुन्डेर हाम्रो चाहिँ त्यो पाइपलाई तपाईँहरूले गाँस्नु भएको थियो, पसिना बगाउनु भएको थियो, तपाईँहरूलाई आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मध्याह्न 12 बजे हामी त्यहाँ भेट्नेछौँ र हाम्रो मिना दिदी लगायत चाहिँ सौरभ हाम्रो सर लगायत हाम्रो महेश सर लगायत सम्पूर्ण टिम, अब हुन त कस्तो छ टाइम काठमाडौँबाट पनि आउनुभएको छ, तपाईँहरूले पनि समय निकालेर त्यहाँ एकछिन आइदिनु होला। कोका खोलाको पानी भनेको पवित्र जल हो। विष्णुको पाउबाट, विष्णु पादुकाबाट निस्किएर बराह विष्णुकै अवतार को तपाईँको चाहिँ मन्दिरको छेउमा हुँदै सप्तकोशीमा बगेर सागरमा पुग्ने पानीलाई धरानको धारामा हामीले थापेर खाइरहेका छौँ। यो चान्चुने कुरा थिएन। कस्तो छु म, कस्तो छु हौ साँच्ची? राम्रै मान्छे छु होला, बोली चाहिँ अलिक खस्रो छ, बोली खस्रो छ। तपाईँहरू जस्ता राम्रो मान्छेसँग सधैँभरि जीवनभर सहकार्य गरेर सत्कर्म गर्दै अगाडि बढ्यो। हेर्नु, आज विदेशीले भन्नुको मतलब इन्डियनले, चाइनिजले, जापानिजले, कोरियनले बनाइदिँदैन हाम्रो देशको साथ। यही देशको ढुङ्गा माटो, यही देशको कर्म देशमाथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले भिजाउँ यो देश, रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश, हाम्रो धरती हाम्रै आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रम गर्ने हो तपाईँहरूले। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। र once again Buddha was born in Nepal है, हाम्रो धीरज सरको लागि एकचोटि फेरि ताली बजाइदिउँ। Thank you so much, thank you.
You mama. So are you guys ready to sing with us? You mama, you mama, you mama, you mama. ओखती नै भयो हजुरैको बोली, युमामाङकै रूप देखे झलझली। ओखती नै भयो हजुरैको बोली, युमामाङकै रूप देखे झलझली। मानी होला हजुरैको प्रेममा, धन्य धन्य देवी देउता हजुरैको आशिषले, कति भाग्यमानी होला हजुरैको प्रेममा, धन्य धन्य देवी देउता हजुरैको आशिषले। युमामा। के गाह्रो भयो, के गाह्रो पर्यो, टाढिन खोज्दैछौ तिमी सबै भुलि के भो र, बदलिँदै तिम्रो रूपको बोली, धड्किँदै तिम्रो अन्तरात्मा, गुमाए तिमीलाई मैले पाइन जुन थियो तिमी आज। तिमी हो मनलाई भुलेर गयो तिमी आज लाउन। के गाह्रो भयो, के गाह्रो पर्यो, टाढिन खोज्दैछौ तिमी सबै भुली के भो र, बदलिँदै तिम्रो रूपको बोली, धड्किँदै तिम्रो अन्तरात्मा, गुमाए तिमीलाई मैले पाएन। तिमीलाई हेर। ओके, यो गीत है त ल। माया मार्यौ तिमीले मलाई छाड्यौ, सरी।
बित्यो तिम्रो यादहरूमा मेरो रात कट्यो। So are you guys ready to sing with us?